हेलो नमस्ते टासीले सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज पनि फेरि पनि जाँदैछु पुमसी है। आज पनि फेरि बिहान बिहानै निस्किनु पर्ने छ नि, किन हिजो गएको आज जानै पर्छ होइन। हाम्रो अब सिन्लाप पार्टी भन्छ नि, त्यो पार्टी चाहिँ जानै पर्ने अरे भनेर चाहिँ म चाहिँ बिहानै निस्किँदैछु दाजुहरू अगाडि है। मसँग चाहिँ मोटे दाजु यहाँ के अरे पासाङ के भन्छ आसुना पनि जाँदैछ, हाम्रो बर्थडे गर्ल आज बर्थडे रहेछ है। र हामी चाहिँ जाँदैछु स्टुडेन्टहरूसँग, स्टुडेन्टहरू चाहिँ उपरसम्म जान्छ है नानीहरू चाहिँ। त्यहाँदेखि हामी चाहिँ उकालो जानुपर्छ, दोरिङदेखि उकालो हिजो गएको बाटो पहिरा लागिरहेको छ साथीभाइ। हिजो उकालो हिँडेकोले नि आज पनि बाइक नलिक आएको, किन ग्रुपमा हिँड्नु पऱ्यो नि त होइन, एक्लै के बाइक लिएर सुक्के जानु भनेर चाहिँ ग्रुपमा जाँदै गरेको। त्यही भएर चाहिँ म हिँड्दै हिँड्दै जाँदै गरेको त हिजो आइसकेर आज पनि हिँड्दै गरेको त खुट्टा हिजो चाहिँ नि साथीभाइ यस्तो पानी पऱ्यो सिकसिक लाग्दो भयो कि जुत्ता लाएर गएको थिएँ कि। आज चाहिँ हेर्नु त साथीभाइ, ढन्टारान बुट लाएर निस्किरहेको छ। हिजो चाहिँ काबु खेलायो नि पानीले क्या मजा त भिजेर यस्तो सिकसिक लाग्दो, जुत्ता त झन् हिलो हिलो भयो कि। तर आज त घाम लागिरहेको छ, तै भए पनि भन्नु सक्दैन दिनको के भरोसा है। त्यही भएर चाहिँ गम्बुट लाएर निस्क्यो। मोटे दाजु पर पुग्यो, रिक्साङ र आचुकाले अलिक अगाडि छ, हामी अलिक पछाडि जाँदैछु। अब कति बेला पुग्छ फेरि माथि, आज छिटो पुग्नुपर्छ, 9 बजी सायद छ भनेको सुनेको थिएँ होइन, हिजो भन्दै थियो। त्यही भएर जति सक्दो छिटो निस्किने माथि होइन, त्यही भएर कुद्दैछु। हिजो हिँडेकोले खुट्टा पनि दुखिरहेको छ, तै भए पनि आज पनि हिँडेको नि, किन हिजो हिँडेको कैँडा आज जाति हुन्छ भनेर चाहिँ। ग्याल्बो गएछ घाँस काट्नु, त्यो चाहिँ कति बेला निस्किने, तर अघि गएको होला, आउँदै होला। हिजो अलिक दुबो ढिलो पुऱ्यायो भनेर चाहिँ उसलाई अलिकति पछाडि बसेको छ होला। ल साथीभाइहरू अब फेरि पर पुगेर देखाउँछु तपाईँहरूलाई। किन ओह यहाँ सबैजनासँग भेट्यो। यहाँ ठुलो स्टुडेन्ट चाहिँ यहाँ अगाडि आइपुगेछ यो। ओइ के हो तिम्रो नाम? ओइ स्टुडेन्ट, ओइ आछि ब्याग त आफै नबोकेर, स्टुडेन्ट त आफै बोक्नुपर्छ त, ब्याग त आफै बोक्नु है भाइ। ए ब्ल्याक एन्ड व्हाइट हेर्न, यो आएर ब्ल्याक एन्ड व्हाइट भइदिएको यहाँ, ब्ल्याक एन्ड व्हाइट, यो झन् ब्ल्याक एन्ड व्हाइट हो। ओइ भाइ यसको छेउमा त तिमीहरू त देख्दैन पनि रहेछ। अब चाहिँ हामी चाहिँ यता उँभो लाग्नुपर्छ साथीभाइ हिजोकै बाटो। ल सबैजनालाई बाई बाई, अब म जति चाहिँ लागेँ। यो को नि कसको बाइक हो? उकालो देख्दै हरेस लागेर आउँछ यहाँ त। ओ सबैजना त्यहाँ तल जाँदैछ। ओ भाइ आइज जाउँ। ल साथीभाइ अब चाहिँ उकालो लाग्यौँ हामी जति चाहिँ, तर पहिरा लागेर हत्तु। अगाडि दुईजना जाँदैछ, अझै चाहिँ माथि पुग्नु साह्रो पर्ने रहेछ, खुट्टा दुखेर। झर्ना हिजोको साह्रो पर्ने। अहिले चाहिँ भनेदेखि म निकै माथि दोरिङ गाउँ छिरिसकेँ है। तल रोडदेखि निस्किएकोदेखि चाहिँ मैले भिडियो बनाइनँ, अलिक हिँड्नु अलिकति असुविधा भयो कि त्यही भएर। र मैले यो 2 दिन चाहिँ यो बाटो कन्टिन्यू हिँड्दा चाहिँ साथीभाइ एउटा कुरो चाहिँ सिकेँ, के भन्दाखेरि चाहिँ नि हामी हिँड्नु सक्ने मान्छेले चाहिँ नि हिँड्नु चाहिँ पर्दो रहेछ क्या, बेला बेला टाइम टाइममा। बाइकमा हिँड्ने बानी बेसी गर्नु नहुँदो रहेछ। सधैँ म रचेला डाँडै काटेर जानु सक्ने मान्छे अहिले अब यो उकालो चढ्नु मलाई साह्रो पर्दैछ बाइकले गर्दा है साथीभाइ, अरू केहीले गर्दा होइन। किन भन्दाखेरि एकछिनको लागि तोदे झर्दा पनि हामी लामो बाटो त जति पनि छ बाइकमै जान्छु, गबी जानु पऱ्यो भने पनि बाइकमै जान्छु। त्यही भएको कारणले अब सर्ट डिस्टेन्स मात्रै हिँड्ने बानी भयो, घाँसहरू काट्नु मात्रै, त्यो पनि टाढो जाँदैन, त्यति घुरेनसम्म मात्रै सर्ट डिस्टेन्समा मात्रै हिँड्ने बानी भयो, लङ डिस्टेन्स चाहिँ हिँड्ने बानी हराइसकेछ हामी। अन्त चाहिँ साथीभाइ मैले चाहिँ यो कुरो चाहिँ सिक्यो कि जति सक्दो हिँड्नु सकिन्जेलसम्म चाहिँ बाइक गाडी घोडा नखोजेर चाहिँ हिँड्नै पर्दो रहेछ साथीभाइ, आफैले अनुभव गरेको क्या। हत्तु हिजो अलिक शीतल थियो, आधा घाम लाग्दा त झन् अब कुरै नगर्नुहोस् कति साह्रो पर्दैछ मलाई भनेर चाहिँ हिजो हिँडेकोले साथीभाइ पुरा कैँडा पनि लागिरहेको छ, खुट्टाहरू यस्तो दुखिरहेको छ। दुईजना त हिँडिबस्ने मान्छेहरू त आरामसे, अब मभन्दा कैयौँ गुणा उमेर ठुलोहरू उनीहरू होइन, उनीहरूलाई साह्रो परेको छैन, आरामले हिँडिरहेको छ।
मलाई चाहिँ भने चाहिँ खुट्टा दुखेको भन्नु कि दम बढेको भन्नु कि कुरै नगर्दा भयो। यस्तो हुँदो रहेछ साथीभाइ बाइकले चाहिँ। तपाईँहरू पनि गाडी घोडा छ भनेदेखि राखेर बिहान बेलुका चाहिँ अलिकति हिँड्ने प्र्याक्टिस चाहिँ गर्नै पर्ने छ साथीभाइ। अलिकति जमाना अनुसारले चल्नु चाहिँ पर्छ कि, तर यो खालको चाहिँ हुँदैन रहेछ, हिँड्नै नसक्ने गरी चाहिँ। हेर्नु मभन्दा कैयौँ गुणा ज्यादाको मान्छेहरू फिल्ली उडिरहेको छ, मलाई यहाँ पसिना खलखल। साथी हो, मेरो भिडियो चाहिँ घरमा गएपछि दिदीहरूले पनि हेर्छ नि बेलुका सार कि। म चाहिँ भिडियो बनाउँदै हिजो चाहिँ उकालो जाँदै थिएँ होइन, दिदीले चाहिँ यहाँको सिबी देखेको रहेछ कि, कहाँ हो सिबी पुरा फलिरहेको रहेछ भने यहाँ पो रहेछ, म त यादै गरेको थिइनँ हौ। यहाँ आइतारा साइबको घरको मुनिपट्टि आइतारा साइबहरूकै होला सिबी थिएछ कि, त्यो पो देखेको थिएछ, मलाई त थाहै थिएन, अहिले पो देखेँ मैले त। अनि चाहिँ सोध्नु हुँदै थियो दिदीले, खै म त थाहा भएन भने त, म त एक दुईमा भिडियो बनाउँदै जाँदै थिएँ हौ। अन्त यो चाहिँ आइतारा साहेबको घर हिजो पनि देखाएको थिएँ मैले, कस्तो राम्रो छ, सफा एकदम। ए र हाम्रो साथीहरू चाहिँ कता गयो? ए उतै गएछ। यहाँ चाहिँ कन्फ्युज हुन्छ दुई खेप, हिजो पनि बाटो भुलेर यता गएँ म हो, हिजो पनि बाटो भुलेर म यता गएछु कि। भिडियो हेर्नेहरूले मात्रै नोटिस गरिरहेको हुन्छ क्या, कता कता के के छ भनेर। अब म त क्यामेरामा हेरेर बोल्नुको धुनमा हुन्छ होइन, त्यही कारण थाहै हुँदैन कहाँ के छ भनेर होइन। भरे दिदीले सोध्छ मलाई, ला कहाँ थियो भनेर म आफू कन्फ्युज हुन्छ होइन, त्यही भएर चाहिँ आज चाहिँ देखेर बताइदिइहालेको नि। र हिजोको भिडियोमा सबिन दाजुले मलाई मेसेज गर्नुभएको थियो, ए कमेन्ट गर्नुभएको थियो नि त, भाइ बाइक त माथिनिर घरको माथि राख्दा हुन्थ्यो नि भन्थ्यो है, आउँथ्यो नि भन्थ्यो। हो कि बाइक सबिन दा, बाइक चाहिँ त्यहाँसम्म चाहिँ जान्थ्यो है, त्यो माथि पनि जान्छ नि, पुम्सीमै पनि जान्छ कि, आचो नोपुको घरसम्म त जान्छ होइन। तर मैले चाहिँ नलिएको नि त बाइक, यी यस्तै हुँदो रहेछ क्या, हिँडेन भने चाहिँ साह्रो पर्दो रहेछ कि, त्यही भएर चाहिँ बाइकलाई चाहिँ छोडिरहेको हिँड्दैछु म दुई दिन चाहिँ। अब फेरि साथीहरूसँग आएको हुन्छ ग्रुपमा, अन्त कहाँ छोडिराखेर म मात्रै एक्लै अगाडि माथि पुग्नु भनेर चाहिँ त्यही भएर बाइकलाई चाहिँ नलिआएको नि। गयो भने त बाइक माथि पुम्सी नै पुग्छ नि, आज त झन् माथि नै ठुटे, अब ठुटे च्यान्डालाकै छेउमा भनौँ न पुगिहाल्छ कि। हेर्नु न अम्लिसोले हात पनि काट्दैछ, इ सानो अम्लिसोले हात पनि काटिदिइहालेछ, त्यही भएर चाहिँ नलग्यो। ल साथीभाइ, कतिवटा कमेन्ट त म पढ्दिनँ, किन भन्दाखेरि अब कति बेला टाइम पाउँदैन क्या कमेन्टहरू पढ्नु, त्यही भएर चाहिँ अब नरिसाइदिनुहोस् है तपाईँहरूलाई कमेन्टको रिप्लाई दिएन भने चाहिँ होइन। कमेन्ट आउँदैन, कम्ती मात्रामा कमेन्ट आउँछ होइन, फेरि त्यो टाइमै पाउँदैन। अब तपाईँलाई थाहै छ म दिनभरि कामै गरिरहेको हुन्छु, बेलुका साथ एडिटिङ के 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 गर्दाखेरि अब थाकेको हुन्छ, सुत्नु मन परिहाल्छ, बसी फोन खेलाएर बस्दिनँ। फेरि बिहान उठेपछि त्यही हो, तपाईँहरूले थाहै भएको है, यस्तै कामहरू हुन्छ है। म टाइम पाएको दिन म तपाईँहरूलाई कमेन्टको रिप्लाई दिनेछु है। हिजो चाहिँ सबिन दाजुको कमेन्ट ठ्याक्कै देखिहालेँ होइन, म एडिटिङ गर्नु बस्दै गर्दाखेरि त्यति बेला चाहिँ पढेर तपाईँहरूलाई सबिन दाजुलाई भनिदिइहालेको नि होइन, बाइक चाहिँ यस्तो यस्तो भएको कारणले मैले राखेको भनेर है। बाइक त राम्रै छ, घरमै छ है, तर म चाहिँ हिँडेर जानु पऱ्यो भनेर बेसी नहिँडेर चाहिँ यस्तै भएछ साथीहरू। हेर्नु नि हिँड्नै साह्रो उकालोमा। ए बाँगा साइलाको घर आइपुग्दैछ हामी हो अहिले चाहिँ। अझै छ नि हौ हिँड्नु त, आधा भनौँ न। र अहिले भनेदेखि चाहिँ मलाई चाहिँ सबैले छोडेर गएको स्थिति छ है साथीभाइ। बेसी स्पिड हिँडेर होला कि सबले छोडेर गइसकेको छ। अहिले चाहिँ दोरिङको म चाहिँ टप टप गाउँमा आइसकेँ। ए यहाँ देखाउँदा चाहिँ हो ओह्रालो दामी देख्छ है साथीभाइ। ओ भुटानहरू यता साइड हाम्रो केराम हो, यो पारिपट्टि देख्दा भुटान हो, ऊ तल दबाई खोला केराम टाढाहरू, र यो डाँडै डाँडा चाहिँ दोरिङ डाँडा हो। र यता साइड चाहिँ पालाहरू पर्छ है, र उँधो उँधो चाहिँ तोदे हो। यता हो भने चाहिँ यता चाहिँ फेरि यता केराम भयो भने चाहिँ यता चाहिँ फेरि गबिलाखा हो। गबिलाखा जाने गाडी रोडमा चाहिँ आइपुग्नु आँटेँ म। अब चाहिँ यहाँ माथि दोरिङ एसके दाजुको घर आइपुग्नु आँट्यो, त्यहाँदेखि चाहिँ गबी जाने बाटो छ नि रोड।
गबीको गाडीबाट छ। के आउँछ मुखतिर पनि। यहाँ तल चाहिँ क्यारामको ठिल्ले र इस्कुस झ्याल हेर्नुहोस् न विजय दाजुको। आम्बो कत्रो ठुलो डोकोको डिजाइनमा छ त। इस्कुस चाहिँ यति छ है साथीभाइ, विजय दाजुको इस्कुस गाडी चाहिँ हेभी लगाएको छ नि इस्कुस। त्यो त अलिकति देखेको मात्रै हो, त्यो चाहिँ एउटा टाढमा त्यस्तो थुप्रो छ। यहाँदेखि जति देखेको त्यति मात्रै देखाएको नि मैले अहिले चाहिँ। बेसी देखाइबस्छु भने साथीहरूले छोडेर गइसक्यो, कहाँ पुगिसक्यो होला को नि। म चाहिँ छिनेर पछाडि नै। आज चाहिँ त्यही माथि मैले गम्बुट लगाएर हिँडेको कि, हिजो बेसी हिलो भएर। आमा आज त त्यो गम्बुटै बोक्नु साह्रो पर्दैछ झन्डै। एक पाटाको गम्बुटै 1.5 केजी जस्तो होला, त्यो गरौँ न गरौँ हो। नजिकको लागि मात्रै रहेछ गम्बुट चाहिँ, टाढोमा चाहिँ हुँदैन। यति चाहिँ फाइदा छ, अब ढुङ्गाहरूतिर ठोकिँदा ओर्दा काँडाहरूले घोचेर छेड्ने छ भने डर चाहिँ छैन क्या। गरौँ बाक्लो खालको त्यो डेकाथलिनबाट लिएको कि, त्यही भएर बाक्लो छ, तर बोक्नु चाहिँ नसक्ने गरौँ। म चाहिँ यसको चाहिँ घर छिर्न आँटेँ है, साथीहरूले छोडेर कता गइगयो थाहा छैन। पुगिन्छ बिस्तारै बिस्तारै, पर्खिन्छ होला नि कतैतिर त। अब त पुग्नु पुग्नु लागेको, बिसाइ पनि राखेको जस्तो देख्दैछु मैले। ए यो चाहिँ भालु उनी भाइ मजाको देख्छ है डिजाइन चाहिँ। यो चाहिँ घरको आँगनतिर रोप्नुभयो भने चाहिँ दामी हुन्छ है, भालु उनी भन्छ है। यस्तो राम्रोसँग राख्नु सक्यो भनेदेखि त दामी देख्छ नि सफा गरेर है। अब यो जङ्गलतिर भने चाहिँ यसको भ्यालु छैन है, सहर बजारमा भने चाहिँ यसको कम्ती भ्यालु हुन्छ, दाम दिएर लान्छ नि। यसको मुन्टो खायो भने काफी रहेछ है साथीभाइ। आमा आस्तोपकेहरू माथि छिरिसकेछ। ओ माथि कताबाट छिर्यो, ओ माथि हो, हेर्दैछ हामीलाई। दुईजना चाहिँ यहाँ बसिरहेको छ, रमिता हेर्दैछ गबी लाखाहरू। आइर आस्तोपकी माथि पुगिसकेछ हो। गबी लाखा चाहिँ मजाको देख्छ यहाँदेखि, तर बाक्लो छ नि गाउँ गबी लाखाको त। मैले जहिले यता साइडबाट गर्थेँ, दाजुहरूको घरपट्टिबाट गर्थेँ कि, त्यो भएर पो गाउँ नदेखेको। गाउँ त बाक्लो छ नि। दुईजनाले चाहिँ यहाँको हावा घरको ओपनिङ गरेछ। यहाँदेखि ठिक छ, ठिक रहेछ। गबी लाखा चाहिँ होइन, केराम चाहिँ देख्ने रहेछ मजाको। ए त्यो पनि नदेख्दो रहेछ नि केराम पनि। यो जङ्गल यो बाँस काट्नु पर्ने बाँस चाहिँ छेलेछ। गबी लाखा चाहिँ अलिक तल गएपछि देख्ने रहेछ। देखेछु गबीको गाउँ त बाक्लो छ है साथीभाइ, यतिको बाक्लो छ नि। यतापट्टिबाट हेर्दा मात्रै, यता म दाजुहरूको घरपट्टिबाट खिच्थेँ कि त्यही भएर चाहिँ पातला देखेको नि। दाजुहरूको घर पनि नदेख्दो रहेछ यहाँदेखि। ऊ यो चाहिँ हो दाजु घर चाहिँ देख्दैन रहेछ रुख जङ्गलले छेलेर। र यहाँ दुईजना टुरिस्टहरू चाहिँ यहाँ आएर बसिरहेको रहेछ हो, गरम भएर। म पनि अब एकछिन चाहिँ यहाँ बसौँ, यता बनाएको रहेछ बस्ने जग्गा है। ल साथीभाइ एकछिनमा भेटौँ।
A few moments later.
ल साथीभाइ अहिले चाहिँ हामी तल घर आइपुगेर पनि उकालो सामान लिएर जाँदैछु। र यहाँ चाहिँ हेर्नु नि यस्तो रहेछ बाटो, डुँड जस्तो बाटो है। यता पनि भित्ता यता पनि भित्ता, ऊ माथि यस्तो गहिरीभित्रबाट हिँड्नु पर्दो रहेछ। अब माथि च्यान्डार जाँदैछ हामी चाहिँ सामान लिएर। हाम्रो ड्युटी चाहिँ यस्तै हुन्छ नि। अब सिल्ला पार्टीहरूको चाहिँ अब जति सामानहरू थियो होइन सबै माथि लगेर गएर, माथि त कतिजना माथि होला है, धमाधम दाउराहरू थाक लाउँदै होला। हामी चाहिँ जाँदैछु। यहाँदेखि चाहिँ निस्केँ है म कपिलधारभित्रबाट। यो देखाउँछु ल तपाईँहरूलाई पछाडि। यस्तो डुँड छ बाटो त, बाटो जमिन चाहिँ यहाँ माथि हो, अन्डरग्राउन्ड जस्तो यो भित्र। रचेला सिक्किमपट्टि पो यस्तो बाटो थियो, रचेला बाटो जाँदा सिक्किम जाँदाखेरि एकताल गएको थिएँ कि त्यति बेला पो यस्तो बाटो देखेको थियो। अझै छ नि निकै उँभो जानुपर्ने चाहिँ यो लगेर। ल माथि पुगेपछि देखाउँछु ल तपाईँहरूलाई। यो बोकेर जाँदा त अप्ठ्यारो भयो। ल साथी हो अहिले चाहिँ भनेदेखि निकै माथि च्यान्डा छु, माथि हो, ऊ माथि चादरको देख्दैछ नि यहाँनिर हो। म चाहिँ जाँदैछु यहाँ हत्तु भएर एकछिन बिसाएको, अरूहरू गइसक्यो अगाडि। र अब गबी गाउँ चाहिँ यहाँदेखि चाहिँ मजाले देख्दो रहेछ, यति बाक्लो छ गबी गाउँ चाहिँ। ए अझै मुनि मुनि पनि छ, उता उता पनि छ है। यो चाहिँ गबी गाउँ हो। र अलिकति यता चाहिँ हो नेउले, हाम्रो देवाको घर हो। अन्त अब दाजु पछाडि आउँदैछ भारी बोकेर, मोटे दाजु। हामी चाहिँ पछाडि भएछ कि रहेको भारी सब हाम्रोमा परेछ, सब अगाडि आएर माथि गइगएछ, हामी चाहिँ पछाडि परेछ नि त, त्यही भएर। ल फेरि म जान्छु है, माथि देखाउँछु। ल यहाँ आइपुगेँ है, यहाँ चाहिँ खोलिदिएर खाँदैछु। यहाँ धमाधम काम भइरहेको छ त्यहाँ। ल है साथीभाइ, अब चाहिँ पानी पनि आउनु थाल्यो है, थोरको पानी आइपुग्दैछ। काम धमाधम हुँदैछ, तर पानी आएर खतम पार्दैछ। कति बेला आइपुग्छ है, हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छ। यो के हो, कहाँदेखि ल्याएको यो चाहिँ? यहाँ के गर्नु सोधाको? ल यहाँ अब मिलाउँदैछ है, अब चाहिँ ल्याउने बेला हुँदैछ तलबाट है। पानी आएर रड्डी भयो साथीभाइ, पानीले चाहिँ रड्डी पार्ने रहेछ आज चाहिँ। ल अहिले चाहिँ पानी आएर बिजोग भइरहेको छ, कहाँतिर ल्याउँदैछ भन्दै थियो हो। त्यस्तो पानी आइरहेको छ, कसरी लिएर आउँदैछ। यहाँ रेडी गर्दैछ सबैले हतार हतार होइन। पानी आएर मान्छे बस्ने जग्गा पनि नहोला जस्तो भइसक्यो अहिलेदेखि त। लामाहरूको बिजोग, सबै भिजेर आइसक्यो सबैजना।
6.5 hours later.
ल अहिले चाहिँ अब सक्यो, मोटामोटी सकिसक्यो है। लामाहरू सबै फर्किसक्यो, हामी यहाँ एक दुईजना छ। ल सकेर अब सबैजना वापस जाँदैछ। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म माथिबाट सबै सकेर है फर्केर भोटे गाउँ आइपुगिसकेँ है। म चाहिँ यताबाट घुमेर आएको नि त, यहाँ तल अलिकति काम थियो, त्यो काम सकेर घर फर्किँदैछु। रात पऱ्यो साथीभाइ, अन्त चाहिँ म चाहिँ हतार हतार निस्किँदैछु। र आज त्यस्तो भिडियो पनि गर्नु सकिनँ किन पानी आयो है। त्यही माथि अब के भन्छ काममा गएको मान्छे काम गर्नुपर्छ होइन, समाजको कुरो हो, भुलिबस्नु मिल्दैन, फोटो भिडियो गरिबस्नु है। त्यही भएर अलिअलि अलिअलि भिडियो गरेको छु है, तपाईँलाई राम्रो लाग्छ होला है। ल आजको लागि यति नै साथीभाइ, रात पऱ्यो, बाई बाई, गुड नाइट, भोलि भेट्नु साथीभाइ।